आज बिहानीको दैनिकी उपासना सुनिरहनु भएको सम्पूर्ण प्रिय श्रोताहरूमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। हिजो हामीले सुनिरहेको थियौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ मानिस नै भएर जन्मिनु पर्थ्यो संसारमा, ताकि उहाँलाई चाहिँ त्यो उदाहरण दिन सक्नुहुन्थ्यो कि परमेश्वरमा विश्वास गरेपछि चाहिँ मानिस पनि कसरी चाहिँ ऊ पनि मृत्युमाथि चाहिँ विजय पाउन सक्छ भनेर। अनि यशायाह 9:6 पदबाटै हामी आज पनि हेर्नेछौँ। यहाँनिर चाहिँ जुन कुरा लेखिएको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता र शान्तिका राजकुमार कहलाइनु हुनेछ भनेर बताएको छ है। यो वचन एकदमै गहिरो छ। यहाँनिर चाहिँ बताएको छ कि अचम्मको सल्लाहकार, वन्डरफुल भन्ने कुरालाई चलाएको छ है। यहाँनिर सल्लाहकार पनि दिएको छ, शक्तिशाली परमेश्वर भनेको छ, अनन्तको पिता भनेको छ, शक्ति शान्तिका राजकुमार भनेर चारवटा कुरालाई चाहिँ विशेष गरी जोड दिएको छ। अचम्मको सल्लाहकार भनेर भनेको छ है। अचम्म चाहिँ किन भनेर भन्दा चाहिँ प्रभु येशू ख्रीष्टको जन्म नै एउटा अचम्म किसिमको नै थियो है। यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ मानिस भएर जन्मनु भयो कि आत्मिक जन्म चाहिँ मानिसहरूको हुन सकोस् भनेर उहाँले चाहिँ पृथ्वीमा चाहिँ अथवा अर्थली बर्थ, उहाँले अर्थली आमालाई चुन्नुभयो, मरियमलाई, जो चाहिँ एउटा भर्जिन गर्ल थियो भनेर बताएको छ, एउटा भर्जिन थियो भनेर बताएको छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले स्वर्गीय पितालाई चिन्न पाऊँ भनेर उहाँले आफैलाई रित्याउनु भयो अनि उहाँले हामीलाई अनन्त जीवन आत्मिक रूपमा दिनको लागि चाहिँ थियो भनेर चाहिँ बताएको छ। पहिलो तिमोथी 3:16 पावलले यसरी बताएको छ कि without any doubt the mystery of our religion is great, विश्वासको रहस्य महान छ भनेर चाहिँ नेपालीमा लेखिएको छ है। साँच्चै नै हाम्रो विश्वास चाहिँ हामीले गर्ने कुराहरू चाहिँ साँच्चै नै परमेश्वरले उदेक प्रकारले नै बनाउनु भएको छ। यो चाहिँ पैसाले होइन, सम्पत्तिले होइन, तर चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ जीवन दिने कुरा गरिराख्नु भएको कुरा हामी देख्न सक्छौँ। एउटा चाहिँ भनेको छ काउन्सिलर, अचम्मको काउन्सिलर, त्यस बालक चाहिँ अचम्मको काउन्सिलर भनेर पनि बताएको छ, अथवा येशू ख्रीष्ट चाहिँ अचम्मको काउन्सिलर भनेर चाहिँ बताएको छ। सल्लाहकार, परामर्श लिने ठाउँ। लुका 2:41-52 यहाँनिर पद 46 जब हामी हेर्छौँ भने चाहिँ प्रभु येशू ख्रीष्ट जब उहाँ चाहिँ छोडिनु भएको थियो, फर्केर आमा बाबाहरू चाहिँ फेरि पनि निस्तार चाड मनाउनुको लागि यरूशलेममा भेला भएको थियो। त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्ट छोडिनु भएको थियो है। अनि त्यति बेला चाहिँ फेरि फर्केर 3 दिनपछि आउँदा चाहिँ उनीहरूले भेटाउँछ। अनि त्यति बेला चाहिँ येशू ख्रीष्टले भेटाउँदा चाहिँ ऊ चाहिँ मन्दिरमा हुन्छ भनेर बताएको छ क्या। फारिसीहरूसँग सुन्दै र सोध्दै गरेको हुन्छ। अनि उनीहरू चाहिँ प्रभु येशू ख्रीष्टको यत्रो सानो केटाको 12 वर्षको उमेरको केटाको चाहिँ उत्तरहरू देखेर चाहिँ उनीहरू चाहिँ अचम्म मानेको छ भनेर बताएको छ क्या। अनि यहाँनिर चाहिँ सुन्दै भन्ने कुरा पनि चलाएको छ, सुन्दै र सोध्दै भनेर बताएको छ। सुन्दै, यो चाहिँ काउन्सिलरको सबैभन्दा परामर्श लिने मानिसको चाहिँ सबैभन्दा नम्बर 1 पोइन्ट हो यो चाहिँ है। जसले पनि सुन्न राम्रोसँगले सक्छ उसले चाहिँ उत्तर पनि राम्रोसँगले दिन सक्छ अथवा बुझ्न सक्छ अरूलाई भन्ने कुरा हो। यसै कारणले परमेश्वरले चाहिँ हामीलाई चाहिँ सुन्न हुन्छ है, हामीलाई चाहिँ उहाँले सबै कुरा बुझ्नुहुन्छ हाम्रो विषयमा भनेर चाहिँ उहाँ चाहिँ अचम्मको सल्लाहकार भनेर बताएको छ छोटकरीमा भन्नुपर्दा। अनि उहाँ चाहिँ एउटा माइटी गड भनेर बताएको छ। यहाँनिर बाइबलले हामीलाई देखाउँछ कि जब क्रिएसन अथवा सृष्टिको समयमा पनि उहाँ हुनुहुन्थ्यो, अनि जब प्रोफेसी अथवा प्रोफेट्सहरू अथवा अगमवक्ताको समयमा पनि उहाँको विषयमा चाहिँ वर्णन गरिएको थियो, त्यहाँनिर लेखिएको थियो। अनि येशू ख्रीष्टको जन्ममा पनि एउटा चाहिँ साइन एन्ड सिम्बल्स त्यहाँनिर हामी देख्न सक्छौँ, कतिवटा चिन्हहरू हामी त्यहाँनिर देख्न सक्छौँ। अनि त्यहाँनिर चाहिँ स्वर्गदूतहरूले पनि कुरा गरेको छ, ग्याब्रियलहरू चाहिँ कुरा गरेको हामी देख्न सक्छौँ। यसै कारणले यो चाहिँ अचम्मको परमेश्वर अथवा माइटी गड उहाँ चाहिँ हुनुहुन्थ्यो। हिब्रूमा यसलाई चाहिँ एलगिबोर भनेर पनि बताएको छ, जसले चाहिँ के गर्नु सक्नुहुन्छ, शैतान, रोग, मृत्युदेखि चाहिँ उहाँले चाहिँ विजय प्राप्त गर्नुभएको हो। प्रभु येशू ख्रीष्टलाई जब हामी देख्छौँ, उहाँलाई चाहिँ इमानुएल भनेर चाहिँ ग्याब्रियलले अथवा स्वर्गदूतले भनेको छ, जसको माने चाहिँ हो परमप्रभु परमेश्वर चाहिँ हामीसँग। अनि मत्ती 1:21 बताएको छ कि येशूको नाम राख्नु यो चाहिँ संसारको उद्धारकर्ता हो भनेर बताएको छ। फिलिपी 2:9-11 जब हामी हेर्छौँ त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टको नाउँ चाहिँ सबैभन्दा उच्च स्थानमा छ भनेर चाहिँ बताएको छ है। यसै कारण उहाँ चाहिँ माइटी गड, शक्तिशाली परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बताएको छ। अनि तेस्रो कुरा हामी हेर्दाखेरि चाहिँ उहाँ चाहिँ अनन्तको पिता हुनुहुन्छ। कलस्सी 1:16 र 17 जब हामी पढ्छौँ, यहाँनिर पावलले भन्दैछ कि उहाँ चाहिँ सबै कुराको चाहिँ जेठो हुनुहुन्छ अनि उहाँ बिना चाहिँ कुनै कुरा पनि बन्न आएन, सबै थोक चाहिँ उहाँले नै सृष्टि गर्नुभएको हो भनेर बताएको छ। जब यूहन्ना 8:58 हामी हेर्छौँ, यहाँनिर चाहिँ उहाँ अब्रामलाई चाहिँ हामीले विश्वासको पिता भनेर भन्छौँ, तर यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि अब्रामभन्दा अघि चाहिँ म नै त्यहाँनिर थिएँ भनेर पनि बताएको छ है। यसै कारणले प्रभु येशू ख्रीष्ट अनन्त पिता पनि हुनुहुन्छ, पिता र म चाहिँ एउटै हो भनेर पनि वर्णन गरिएको हामी देख्न सक्छौँ बाइबलमा है। अनि चौथो कुरा अनि अन्तिम कुरा चाहिँ हो प्रिन्स अफ पिस, शान्तिको राजकुमार भनेर चाहिँ बताइएको छ है। यहाँनिर बताएको छ कि लुका 2:13-14 चाहिँ जसले येशू ख्रीष्टको जन्ममा कि परमेश्वरले फेभर गरेको मानिसहरूलाई चाहिँ शान्ति होस् भनेर बताएको छ। यशैया 53:5 पनि यस प्रकारले बताएको छ कि हामीमा शान्ति ल्याउने दण्ड चाहिँ उसमाथि पर्यो है। हामीलाई शान्ति ल्याउने दण्ड चाहिँ उहाँ चाहिँ क्रुसीकरण अथवा उहाँ चाहिँ क्रुसमा मर्नु पर्यो भनेर बताएको छ है। यसै कारणले प्रियहरू, आज परमेश्वर चाहिँ आज येशू ख्रीष्ट आज पुत्रद्वारा अथवा एउटा चाइल्डद्वारा चाहिँ एउटा नानी बालकद्वारा चाहिँ हामीलाई चाहिँ बताउन चाहनुहुन्छ कि उहाँ चाहिँ हाम्रो लागि चाहिँ उहाँमाथि विश्वास गर्यो भने चाहिँ उहाँ चाहिँ हाम्रो एउटा वन्डरफुल अचम्मको सल्लाहकार पनि हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो लागि एउटा माइटी शक्तिशाली गड पनि परमेश्वर पनि हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो अनन्तको पिता पनि हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो शान्तिदाता पनि हुनुहुन्छ। परमेश्वरले यो क्रिसमसमा तपाईँहरूलाई तपाईँहरूको परिवारमा, मण्डलीमा, आफन्तमा शान्ति ल्याउनु भएको होस्। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। आमेन।